भक्तपुर पोखरीहरूको सहरको रूपमा चिर परिचित छ। पोखरी र मानवबीचको सम्बन्ध धेरै पुरानो रहँदै आएको छ। पोखरीसँग मानव सभ्यता संस्कृति जोडिएको हुन्छ। भक्तपुरमा प्रत्येक टोल टोलमा साना ठुला पोखरीहरू रहेका छन्। भक्तपुर नगरपालिका वडा नम्बर 1 मा रहेका ठुला पोखरीहरूमध्ये भाजु पोखरी पनि एक हो, जुन पोखरी भक्तपुरको सबैभन्दा ठुलो पोखरी सिद्ध पोखरीको दक्षिणतर्फ र भक्तपुर क्याम्पसको उत्तरतिर रहेको छ। ऐतिहासिक खोज तथा अध्ययन अनुसन्धानबाट यस पोखरी काठमाडौँको रानीपोखरी भन्दा 500 वर्ष पुरानो रहेको संस्कृतिविद तथा इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले बताउनु भएको छ।
भाजापोखुको मूल विशेषता यो कुने सुन्दर पोखरीको मध्य भागमा शिखर शैलीको सुरिलो मन्दिर पनि रहनु भाजापोखुको मूल विशेषता हो। यही वास्तुशैली विशेषतालाई ध्यानमा राखेर कान्तिपुरका प्रताप मल्लले यस्तै शैलीको पोखरी उनले बनाउन लगाएका थिए। त्यो पोखरी पनि संसार प्रसिद्ध छ रानी पोखरी नामले। त्यो पोखरी बन्नुभन्दा झन्डै झन्डै 500 वर्ष अगाडि त हाम्रो भाजापोखु यहाँ अस्तित्वमा थियो र भाजापोखु त्यसरी पोखरीको मध्य भागमा मन्दिर समेत बनाएर बनेको त्यस्तो पोखरी नेपाल मण्डलमा अरू थिएन। त्यसो हुनाले नै यो अनुपम अतुल्य पोखरीको रूपमा प्रसिद्ध रहिआएको थियो, ख्याति प्राप्त थियो। त्यसैले यो यस्तो प्रकारको पोखरी अन्यत्र पनि बनाउने लहर चल्यो। एउटा उत्कृष्ट उदाहरण काठमाडौँको रानी पोखरी हो।
भाजु पोखरीको नाम प्रायले सुनेका छैनन्। ऐतिहासिक प्रमाणका आधारमा भाजु पोखरी 12औं शताब्दीमा निर्माण भएको बताइएको छ। पछि कान्तिपुरका राजा प्रताप मल्ल र ललितपुरका राजा श्रीनिवास मल्लले भक्तपुर राज्य आक्रमण गरेको, तर भक्तपुर जित्न नसकेपछि सैनिकहरू भाजु पोखरीमा शिविर समेत खडा गरेको बताइएको छ। काठमाडौँको रानीपोखरी भन्दा पनि पुरानो पोखरी भए पनि आखिर किन यो ओझेलमा परेको छ त? किन लामो समयदेखि यस पोखरीको निर्माण हुन पाएन?
यो पोखरी 12औं शताब्दीतिर बनेको थियो भन्ने कुरालाई पुष्टि गर्ने धेरै प्रमाणहरू हामीहरूले भेटाएका छौँ। त्यसै आधारमा यो 12औं शताब्दी भनेर भनौँ। यो पोखरी बनेको 500 वर्षपछि कान्तिपुरका राजा प्रताप मल्ल र उनका मित्र ललितपुरका राजा श्रीनिवास मल्ल, यी दुई राजाहरू मिलेर भक्तपुरमा आक्रमण गरे। भक्तपुर जित्न नसकेपछि उनीहरूले भाजा पोखरीमा आएर सैनिक शिविर खडा गरे। यो भाजा पोखरीको मध्य भागमा रहेको जुन देवल हो, त्यो मन्दिर अहिले बनेको जुन मन्दिर हो, उनीहरू त्यहाँ बसे। त्यहाँ बसेर उनीहरूले यो मन्दिरको इँटाहरू, यहाँका साह्रै सुन्दर देवलोह अतम भनेर भनेको छ, यहाँका यो ढुङ्गाका सम्पदाहरू वा भनौँ प्रस्तरहरू, ढुङ्गाका कलाकृतिहरू, इँटाहरू, इँटाका विभिन्न प्रकारका कलाकृतिहरू यहाँबाट लुटेर उठाउँदै लगेर देवल पनि भत्काएर पोखरी पनि भताभुङ्ग पारेर उनीहरूले र सँगैको अझ न्हुपुखु समेत पनि, रानीपुखु भक्तपुरको त्यो समेत पनि भताभुङ्ग पारेर यहाँका सुनको नाग, महादेव अनि ढुङ्गाका इँटाका कलाकृतिहरू उनीहरूले लुट्दै उठाउँदै लगेर हनुमान ढोका दरबार सजाउन लगे। त्यसपछि यो ओझेलमा पर्यो, यो पोखरी बन्न सकेन। 802 मा हुनुपर्छ नेपाल सम्बत। ठुलो भुइँचालो गइसकेपछि सम्पदाहरू नष्ट भ्रष्ट भए। त्यसपछि आफ्नो सारा जीवन तत्कालीन राजा जितामित्र मल्ल र उनका पुत्र भूपतिन्द्र मल्लले सहरका अरू ध्वस्त भएका सम्पदाहरू निर्माण गर्नतिर नै लागे। तर उनीहरूको ध्यान त्यति बेला यो भाजा पोखरीतिर पनि गएन। अर्को संयोग भनौँ वा दुर्भाग्य भनौँ, गोर्खालीहरूको आक्रमण 1826मा गोर्खाली आक्रमण भइसकेपछि भक्तपुरको मात्र नभनौँ, मल्लकालीन कला, वास्तुकला, शिक्षा, साहित्य, सङ्गीत, संस्कृति हरेक पक्षमा चौतर्फी रूपमा जुन उन्नति प्रगति हुँदै आएको थियो, एउटा प्रयोगात्मक संस्कृति प्रचलनमा रहेको थियो, त्यसमा ठ्याक्कै पूर्ण विराम लाग्यो र त्यसकारण पनि भाजा पोखरी बन्न पाएन।
इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले भाज्यापुखु अर्थात् भाजु पोखरीको प्रारम्भिक प्रतिवेदन अध्ययनबाट पोखरीको निर्माण गरिएको जानकारी दिएको छ। पोखरीको उत्खननबाट मध्य भागमा इट्टै इट्टै बनेको शिखर शैलीको मन्दिर बनेको प्रमाणका आधारमा पुनर्निर्माणको थालनी गरी हाल अन्तिम चरणमा पुगेको बताइएको छ। पुरातत्वविद इतिहासविद, दरबार हेरचाह अड्डाका प्रतिनिधि, इन्जिनियर, भक्तपुर नगरपालिका र स्थानीयवासीहरूको साथ र सहयोगले अहिले भाजु पोखरी पुनर्जीवन प्राप्त गरेको भनिएको छ।
हामीले यो मन्दिर चारैतिर बुर्जा उठाएर बनेको जस्तै भक्तपुर राजदरबारको केदारेश्वर मन्दिर जस्तै होला। अनि काठमाडौँको रानी पोखरीको जुन जलेश्वर महादेव मन्दिर हो, त्यसको एउटा नाम जलेश्वर पनि हो, अहिले बालगोपालेश्वर भन्छ, हेर्नुहोस् है। त्यो मन्दिरको पनि हामीहरूले अध्ययन गर्यौँ अनि त्यही अनुरूपले यो बन्नुपर्छ भक्तपुरका अरू शिखर शैलीका मन्दिरहरूको उसमा त्यो अनुमान गरेका थियौँ। अनि हामीहरूलाई त्यो पश्चिमपट्टिको मण्डपको अवशेष पनि प्राप्त भइसकेपछि हामीहरूले चारैतिर अरू पनि छ कि भनेर खोज्यौँ, नभेट्टाएपछि नरहेपछि त्यहाँ भेटाउने त कुरा नै भने भएको भए पो भेटाउँथ्यो। पश्चिममा मात्रै हामीहरूले त्यो भेटाएपछि अब चाहिँ पुरा सब स्पष्ट प्रमाण चाहिँ हामीसँग मिल्यो। त्यहाँ हामीहरूले उत्खनन गरिसकेपछि उत्खननबाट यसको पश्चिमपट्टि मात्रै मण्डपको अवशेष पुरावशेष पत्ता लागिसकेपछि यो चाहिँ पश्चिमपट्टि मात्र मण्डप रहेको यो भक्तपुर राजदरबारको केदारेश्वर जस्तो अनि फसिदिएको जस्तो पनि चारैतिर भएको त्यस्तो नभएर पश्चिमतिर मात्र भएको यो मन्दिर हो भन्ने कुरा पुरातात्विक उत्खननबाट र त्यसको अवशेषहरूबाट यो पत्ता लागिसकेपछि अनि हामीहरूले यसलाई चाहिँ पश्चिमाभिमुख शिखर शैलीको रूपमा चाहिँ बनाउने एउटा चाहिँ आधार भेट्टायो र त्यो अनुसारले यो चाहिँ अहिले खडा हुन आएको। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो इँटै इँटाले बनेको छ होइन, र त्यहाँ प्राप्त जति पनि अवशेषहरू छन् ती अवशेषहरूमा इँटै इँटाहरू मात्र प्राप्त भए। त्यसकारण भाजापुखुको मध्य भागमा जुन उठेको मन्दिर छ, जलेश्वर मन्दिर छ, त्यो जलेश्वर मन्दिर मृन्मय मन्दिर थियो, मृत्तिका मन्दिर थियो, अथवा भनौँ इँटै इँटाले बनेको मन्दिर थियो शिखर शैलीको भन्ने कुरा निश्चित रूपले थाहा हुन आइसकेपछि त्यही अनुसारले त्यसको निर्माण कार्य भयो, अहिले सम्पन्न हुन आएको छ।
यता भाजु पोखरीको सन्दर्भमा समुदायमा कतिपय प्रचलित कथा तथा किंवदन्तीहरू चर्चामा रहेका छन्। कथा तथा किंवदन्तीहरू इतिहास नहुने र सत्य तथा तथ्यमा आधारित प्रमाणका आधारमा मात्र इतिहास बन्ने भएकोले भ्रामक र किंवदन्तीमा विश्वास गर्न नसकिने इतिहासविद पुरुषोत्तम लोचन श्रेष्ठले खोपससँग कुराकानीमा बताउनु भएको छ।
सत्य तथ्य घटनाहरूको विवरण इतिहास हो, कथा किंवदन्ती कल्पना इतिहास होइन। जुन कुरा भाजापोखुको बारेमा जितामित्र मल्ल, भाजु कस अनि कायस्थहरूसित जोडिन आयो त्यो एकदम अक्षम्य जस्तो लाग्छ। एउटा कुरा निर्विवाद छ, भाजापोखु आजका भक्तपुरका कायस्थहरूका पूर्वजहरूले 12औं शताब्दीका एकजना शक्तिशाली शासक वर्ग मध्येका कायस्थले बनाउन लगाएका हुन्। यसो किन भन्यो त भनेर भन्दाखेरि जस्तो भाजु मैजु भन्छौँ, भाजु अहिले पनि भाजु भन्छ, मैजु भन्ने चलन छ, तर जुन भाजुको पछिल्तिर आएको कस छ, कसले पहिचान दिएको छ। हेर्नुहोस् है, कस भन्दाखेरि कायस्थहरूलाई मात्रै प्रयोग हुने एउटा चाहिँ विशेषण पदवी हो त्यो, अहिले थरको रूपमा रह्यो। भाजु कस, कस भनेपछि कायस्थ हो। भक्तपुरमा 8 प्रकारका विशेष कसहरू कायस्थहरू छन् भनेपछि गोपालराज वंशावली हाम्रो अरू पनि प्रमाणहरूको आधारमा अब कुन चाहिँ कुन नामका भाजु कस त्यो चाहिँ त अज्ञात नै छ, तर यस कुरामा शङ्का छैन। आजका कायस्थहरूका पूर्वज तत्कालीन 12औं शताब्दीका एकजना शक्तिशाली भाजु कसले यो पोखरी बनाउन लगाएको, त्यो पनि सुन्दरताको निमित्त होइन, साङ्ग्रामिक सुरक्षाको लागि बनाउन लगाएको पोखरी भएको हुनाले र उनी त्यहीँका बासिन्दा थिए। उनको यो वासस्थान अहिलेको जुन भारवाचो टोल छ त्यो भारवाचो टोलमा पनि कायस्थहरूको प्राचीन बसोबास रहिआएको छ। अब अहिले उहाँहरू बस्छ बस्दैन मलाई त्यो थाहा भएन, तर भाजु कसको एउटा बसोबास त्यहाँ पनि छ, भारवाचो ढोका त्यहीँनिर छ।
अहिलेको यो जुन सेतो त्यो नियो क्लासिकल ढोका भन्न खोजेको होइन मैले, भारवाचक ढोका त्यहाँबाट दक्षिणतिर पर्छ। भनेपछि यी सम्पूर्ण प्रमाणहरूबाट 12औं शताब्दीका भाजु कसले त्यो पोखरी बनाउन लगाएका हुन् भन्ने कुरा निश्चित छ। अर्को प्रमाण म के दिउँ त भनेर भन्दाखेरि हेर्नुहोस्, यदि भाजु कसले त्यो पोखरी बनाउन लगाएको हो, उनको जितामित्र मल्लको रानीलाई आफ्नो बनाएर र त्यसपछि भूपतिन्द्र मल्ललाई बिहिबारको जंगलमा मार्न पठाएको अनि उसको मुटु लिएर आएर चाहिँ देखाएको, अनि त्यसपछि भूपतिन्द्र मल्ल ठुलो भएपछि त्यो भाजु कसलाई चाहिँ यो चोङ्गा गणेशमा ल्याएर चाहिँ उसको टाउको काटेर सारा संसारले मुत्न लगाएको, त्यसैले त्यो सबैले मुतेको हुनाले चो अर्थात् चोङ्गा गणेश रहन गएको, यी कपोल कल्पित कथाहरू चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ जोडिनु पुग्यो।
कला र संस्कृतिको सहर भक्तपुरमा रहेका पोखरीको विशेष धार्मिक तथा सांस्कृतिक महत्व रहेको छ। यस्ता पोखरीहरू धरोहरको रूपमा रहन्छन्। भक्तपुर नगरपालिकाको अग्रसरताले हाल पोखरी पुनर्निर्माण अन्तिम चरणमा पुगेको छ र यसले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा समेत टेवा पुग्ने देखिन्छ।